कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित सङ्घ, प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी र सबै पदाधिकारीहरू, पत्रकार र अन्य उपस्थित महानुभावहरू, सबभन्दा पहिला त म आयोजकलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। यति बेला यो प्रकृतिको अन्तर्क्रिया कार्यक्रम आवश्यक थियो। हामी कहाँ विपद जोखिम देश हो भन्ने कुरा त हामी सबैको सहमति नै छ र त्यो जोखिमको बेलामा हामीले पर्याप्त मात्रामा यसलाई रोक्ने, न्यूनीकरण गर्ने उपायहरूबारे नीतिगत, कानुनी, व्यवहारिक, अन्य प्रबन्ध संरचनागत सबैको बारेमा गम्भीर रूपले छलफल गर्ने र समुचित निष्कर्ष खोज्ने यो राम्रो अवसर हो र यसलाई हामीले सदुपयोग गर्नुपर्छ। म आयोजकहरू, खास गरी जाजरकोट रामीडाँडा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सम्बन्धी यो बृहत अन्तर्क्रिया कार्यक्रमका आयोजकलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु। मैले 72को भूकम्पको बेलामा एउटा भिन्न राजनीतिक परिस्थिति थियो। हामी संविधान निर्माणको चटारोमा थियौँ। बन्ने हो कि होइन संविधान भन्ने बडो ठुलो अन्यल पनि थियो देशभरि। त्यस्तै बेलामा त्यस्तो विनाशकारी भूकम्प गयो। त्यति बेला म पार्लियामेन्टमा प्रमुख प्रतिपक्षको नेताको भूमिकामा थिएँ र मैले भूकम्प गइसकेपछि अब सिँगै देश र त्यो विनाशकारी महाभूकम्प गएपछि अब राष्ट्र सिँगै एकजुट हुनुपर्छ र त्यसको राहत, उद्धार र पुनर्निर्माणको काममा सम्पूर्ण शक्ति परिचालित हुनुपर्छ भनेर पहिलोचोटि मैले नै म अब प्रतिपक्षको नेता होइन, प्रधानमन्त्रीजी, त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ दह्रोसँग उभिनुहोस्, हाम्रो साथ तपाईँलाई छ। अब यो राहत, उद्धार र पुनर्निर्माणको काममा मैले प्रतिपक्षको होइन, राष्ट्रको एउटा सिपाहीको हैसियतले भूमिका खेल्छु भनेको थिएँ। मलाई लाग्छ यहाँहरूमध्ये धेरैलाई त्यो कुराको स्मरण होला। त्योभन्दा अलि अगाडि एउटा विनाशकारी ऊ आएको थियो, पहिरो गएको थियो सिन्धुपाल्चोकको जुरेमा र त्यो पहिरोमा सिँगै गाउँ नै बगेको थियो र मैले त्यहाँ प्रत्यक्ष गएर अलिकति जोखिमै उठाएर सिँगै राष्ट्रको ध्यान विपदको बेलामा हामी एक छौँ भन्ने ठाउँमा केन्द्रित हुनुपर्छ भनेर मैले भनेको थिएँ। यहाँहरूलाई थाहा छ, अहिले भर्खरै पनि बझाङमा भूकम्प गयो, म तुरुन्तै त्यहाँ पुगेर त्यहाँ प्रभावित जनतालाई राहतको घोषणा गरेँ र प्रत्यक्ष अवलोकन पनि गरेँ। यहाँहरूलाई यो कुरा पनि थाहा छ, अहिले जाजरकोट केन्द्र बनाएर जाजरकोट र रुकुम पश्चिममा सबभन्दा बढी र अरू जिल्लामा पनि त्यसको प्रभाव परेको छ। त्यहाँ म भूकम्प गयो र ठुलो क्षति भएको भन्ने समाचार सुनेपछि राति 3 बजेदेखि सक्रियतापूर्वक र बिहान उज्यालो हुने बेलामा जाजरकोट र रुकुम पुगेर खोज र उद्धारको काममा सक्रियतापूर्वक डटेपछि त्यसले सिँगै हाम्रो राज्य संरचना परिचालन हुन पनि प्रेरित भयो भनौँ या बाध्य भयो, जे भने पनि, किनभने प्रधानमन्त्री आफै उज्यालो हुँदा जाजरकोट पुगेपछि त अरू सबै पनि कुद्न त परि नै हाल्थ्यो र त्यसले एउटा राम्रो सन्देश पक्कै पनि दिएको छ। र हामीले यस्तो बेलामा जहिले पनि राष्ट्रलाई एकताबद्ध गर्ने, राजनीतिक दलहरूलाई एकताबद्ध गर्ने र त्यसको क्षतिका विरुद्ध प्रतिवाद गर्न हामीले एउटा एप्रोच विकास गर्ने गरेका छौँ। मलाई यस अर्थमा खुसी व्यक्त गर्न चाहेको हो मैले कि सबभन्दा बढी संवेदनशील भएर यस्ता विषयमा सोच्ने गरेको र त्यति बेला पनि हाम्रो देश प्राकृतिक विपदाको निम्ति जोखिमयुक्त छ, त्यसकारण हामीले पूर्व तयारीको कुरालाई त्यत्तिकै ध्यान दिनुपर्छ भनेर मैले प्रतिनिधि सभाको रोस्टमबाट पनि गम्भीरतापूर्वक अहिले गङ्गालालजीले राख्नुभयो, चाहे संविधान निर्माण प्रक्रियाको नीतिगत कुराको सन्दर्भमा होस् या संरचनागत चाहिँ कुराहरूमा होस्, हाम्रो निकै सक्रिय सहभागिता रहेको थियो। यस अर्थमा म आज विशेष रूपले खुसी व्यक्त गर्न चाहन्छु कि तपाईहरूले यो आयोजना गरेर सङ्घका पनि, प्रदेशका पनि र स्थानीय तहका जनप्रतिनिधि, प्रशासक सबैलाई केन्द्रित गरेर तपाईहरूले यो कार्यक्रम गर्नुभएको छ। त्यसको लागि नेपाल भूकम्पको उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठुला भूकम्पहरू आउन सक्ने सम्भावनाबारे कतिपय विज्ञहरूले करिब करिब यकिनका साथ भन्दै आएका छन्। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा केन्द्रबिन्दु बनाएर गएका भूकम्पका कारणले यसको पूर्व सङ्केत गरेकै छ। एक वर्ष अगाडि पनि डोटी बाजुरा भूकम्पका कारण 6 जनाको ज्यान गएको थियो र सयौं घरमा क्षति पुगेको थियो। असोज 16 गतेपछि एक महिनाको अन्तरालमा बझाङ र जाजरकोट भूकम्पको लगत्तै म दुवै स्थानमा पुगेँ र त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त हाम्रो स्थिति यस्तो छ भने योभन्दा ठुलो भूकम्प जसको पूर्वानुमान विज्ञहरूबाट भइराखेको छ। अहिले भर्खरै पनि सायद गङ्गालालजीले नै भन्नुभयो के अरे चाहिँ 8 रेक्टर त्योभन्दा बढीको आउने सम्भावना छ भने त्यसपछि के होला भन्ने कुरा सोच्दा पनि हामी सबैलाई निकै संवेदनशील र गम्भीर बनाउने गर्दछ। 72 सालको भूकम्प गएको भए या अहिले भर्खरै जापानमा गएको जस्तो म्याग्निच्युडको अथवा 72को अझ त्योभन्दा पनि बढी गयो भने के होला भनेर सोच्नुपर्ने र त्यसको पूर्व तयारीमा ध्यान केन्द्रित गर्नुपर्ने ठुलो आवश्यकता यति बेला देखिएको छ। हामी कहाँ भूकम्प या प्रकृति विपदपछि उद्धार वा त्यसबाट जोगिने विषयमा केही समय त चर्चा हुने गरेकै छ। त्यो 72मा नि भयो, बझाङमा नि भयो, अर्को आउँदा नि भयो, हुने गर्छ। तर विपद पूर्व जोखिमको आकलन गरी सोही अनुरूपको संरचना तयारीका काममा भने हामी त्यति तत्परता र गम्भीरता हाम्रोमा देखिएको छैन। केही समयपछि बिस्तारै त्यसलाई बिर्सेर पुरानै तरिका, पुरानै सोच, पुरानै शैलीमा फर्किने रोग हामी कहाँ छ। यो पटक हामीले त्यो रोगबाट मुक्ति खोज्नु छ। त्यसैले यसपटक श्रृङ्खलाबद्ध रूपमा आएका भूकम्पहरूले हामीलाई जोखिम प्रतिरोधी संरचना र सोही अनुरूपको निरन्तर तयारीका लागि घचघच्याइरहेको। त्यसैले अब पुनर्निर्माणका लागि हामीले राम्रो तयारी गर्नुपर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार गर्नुपर्ने, बलियो संरचना बनाउनु पर्ने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा हामी सबैको जोड रहन जरुरी छ। यो काममा अब ढिलाइ गर्न हुँदैन। मलाई लाग्छ यो सँगै आम जनताको चेतना अभिवृद्धि गर्ने एउटा अभियान पनि चल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो राजनीतिक दलको तहबाट, राज्यको तहबाट जनचेतना, कस्तो ठाउँमा घर बनाउनु उचित हुन्छ, कस्तो सामानले घर बनाउँदा कम क्षति हुन्छ भन्ने एउटा चाहिँ नीतिगत व्यवस्था गरेर जनचेतना अभिवृद्धिका कार्यक्रम पनि त्यत्तिकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। जाजरकोट भूकम्पपछिको खोज, उद्धार र राहतमा विगतको तुलनामा सरकारका संयन्त्रहरू राम्रो परिचालित भए। सरकारका तिनै तहको सक्रियता, सङ्घको, प्रदेशको र स्थानीय तहको कारण उद्धार, उपचार र राहतको अभियान मूलभूत रूपमा सफल भएको हो। म यी कार्यमा संलग्न सबै स्थानीय सरकार, प्रदेश सरकार, सुरक्षा निकाय, गृह प्रशासन, राजनीतिक दलहरू, विकास साझेदार, सामाजिक सङ्घ संस्था तथा सम्बन्धित क्षेत्रका सबै जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। भूकम्प पूर्वको तयारी, भूकम्प पछिका तत्काल उद्धार, उपचार र राहतको प्रबन्ध र दीर्घकालीन रूपमा त्यसको प्रभावको समाधान गर्ने किसिमले हाम्रा प्रयासहरू केन्द्रित गर्नुपर्ने कुरामा समेत यो अनुभवले हामीलाई केही सिकाएको छ। र यो पटक चाहिँ भूकम्पमा हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरूको पनि तदारुकताका साथ खास गरी उद्धारको काममा राहतको निम्ति ठुलो सहयोग भयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो कोभिड-19 महामारीको बेलामा र भूकम्प या यस्तै प्राकृतिक विपदाको बेलामा के कुरा बडो प्रष्टसँग स्थापित भएको छ भने स्थानीय तह हुँदा, स्थानीय जनप्रतिनिधि हुँदा भूकम्प जाने बित्तिकै राति नै जनप्रतिनिधि पीडितहरूको घरमा पुगेको र ढाडस, राहत, खोज, उद्धारमा सहयोग पुर्याएको, प्रदेश सरकार तुरुन्तै पहल लिएर समन्वय गर्न जोडबल गरेको। हिजो कोभिडको बेलामा प्रदेश सरकार नहुन्थ्यो भने हामीले कोभिडको बेलामा योभन्दा बढी क्षति बेहोर्ने खतरा थियो।
स्थानीय सरकार र सङ्घीय सरकारको महत्त्व महामारीको बेलामा सबभन्दा बढी देखिएको छ। यो कुरा जनताले अनुभूत गरेका छन् र सबै पीडितहरूले अनुभूत गरेका छन्। हामीले सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा या प्रदेशमा सरकारको परिकल्पना गर्दा जे सोचेको हो विपदको बेलामा देखियो, तर विपदभन्दा बाहिर तपाईँ हामी कहिलेकाहीँ जे देख्छौँ नि चाहिँदैन प्रदेश, चाहिँदैन सङ्घ, चाहिँदैन यो चाहिँ स्थानीय सरकार भने जस्ता चाहिँ जो सुन्ने गरेका छौँ, हामी सबैको ध्यान केमा जानुपर्छ भने संविधानले परिकल्पना गरे अनुसार हिजो जनताले लडेर प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने सम्बन्धमा आवश्यक ऐन कानुन र अधिकार दिनमा हामी कहीँ न कहीँ चुकेका छौँ र जति प्रभावकारी सेवा प्रदाय सेवा पुग्नुपर्ने हो जनतालाई पुगेको छैन। समस्या त्यहाँ छ, तर मानिसहरूले खोजी कता राखेको छ भने यो बेकार हो, यो परिवर्तनै भनेर परिवर्तनमाथि आक्षेप लगाउन खोजिएको छ। मैले प्रधानमन्त्रीको रूपमा के कुरा नजिकबाट महसुस गरेको छु भने विपदको बेलामा स्थानीय सरकार र प्रदेश सरकार सबभन्दा प्रभावकारी, परिणाममुखी र जनमैत्री हुन सके, यो कुरालाई हामी सबैले चाहिँ आम जनतामा स्थापित गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। सरकारले उद्धार र राहतसँगै भूकम्पबाट पूर्ण क्षति भएका घरका परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न प्रति घर परिवार 50,000 उपलब्ध गराएको हामी सबैलाई अवगत छ। म तपाईँहरूलाई बडो एउटा चाहिँ म कति इनोसेन्ट रहेछु भन्ने पनि लाग्छ कहिलेकाहीँ। अनि के भन्ने इनोसेन्ट भन्दा के भन्ने अरे नेपालीमा, त्यस्तो खालको मैले त्यो क्याबिनेटबाट 50,000 तुरुन्तै अस्थायी टहरा निर्माण गर्न दिने भन्दाखेरि मैले भने एकैचोटि दिउँ, सिधै जनताको हातमा दिउँ, स्थानीय सरकार मार्फत दिउँ, प्रदेश हुँदै भन्दा त्यसो गर्न सकिन्छ भन्ने भयो। मैले के सोचेँ भने तुरुन्तै दिनु पर्यो यो पैसा, तुरुन्तै जनताको हातमा पुग्नु पर्यो। मैले भने कति लाग्छ समय भने चाहिँ सचिवहरूले भन्नुभयो 2 दिनभित्र सबै पुर्याउन सकिन्छ। मैले भने अहिलेको चाहिँ डिजिटलको जमानामा यति धेरै चाहिँ सुविधा छ, हामीले 2 घन्टा पुर्याइदिन सकिँदैन पैसा, 2 घन्टा पुर्याइदिन स्थानीय तहमा भनेको अहिले 2 महिना बित्दाखेरि पनि त्यो 50,000 अझै पुगेको छैन भने चाहिँ यो अनौठो लाग्छ। हाम्रो चाहिँ राज्य संरचना वास्तवमा परिणाम केन्द्रित होइन, परिणाममुखी छैन, प्रक्रियामुखी छ क्या। प्रक्रिया मिलाउँदा मिलाउँदै जहाज डुबिसक्छ। यसलाई बदल्दैछु म चाहिँ, यो प्रक्रियालाई बदल्नेतिर मैले ऐनमा संशोधन गरेर सिधै परिणाम निक्लिनु पर्यो। प्रक्रिया मिलाउँदा मिलाउँदै परिणामै हराउने गरी प्रक्रिया मिलाउने पनि कति प्रक्रिया मिलाइराख्ने, त्यस कारण ऐनको व्यवस्था त्यहाँ हुन जरुरी छ। र त्यसै गरी त्यही बैठकबाट हो मैले 10 अरबको प्रस्ताव त्यो मैले नै राखेको हो। त्यो सांसद क्षेत्र विकाससँग सम्बन्धित विवाद परिरहेको थियो अदालतमा, त्यो अदालतमा त्यो पैसा खर्च गर्न पाउने त थिएन भनेपछि अब दुःख परेको बेलामा त्यो झन्डै 8.5 अरब र अर्को 1.5 अरब थपेर 10 अरबको कोष तुरुन्तै केन्द्रको तर्फबाट गरियो। त्यो कोष चाहिँ हामीसँग सुरक्षित छ। प्रधानमन्त्री दैविक प्रकोप कोषमा जो जम्मा भएको रकम समेत गर्दा र अब हामीले फेरि विदेशी दात्री संस्थाहरूसँग राष्ट्रहरूसँग भन्न पाउने भयो, हामी आफैले 10 अरब हालिसक्यौँ, तिमीहरूले अलि बढी मुठी खोलेर सहयोग गर्न पर्यो भन्ने नैतिक बल पनि हाम्रो राम्रो पैदा भएको छ त्यो 10 अरबले गर्दा। प्रदेश र स्थानीय तहहरूले पुनर्निर्माणका लागि पहल लिनुपर्दछ र स्थानीय सरकारहरू जति सक्रिय हुन्छन् त्यति छिटो जनताले सेवा पाउँछन्। म स्थानीय स्वशासन स्थापित हुने गरी काम गरेर देखाउन स्थानीय जनप्रतिनिधिहरूलाई पनि विशेष अपिल गर्न चाहन्छु। हालसम्म अस्थायी आवास निर्माणमा सहयोग पुर्याउन हुने सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्य सम्पन्न नभएसम्म यसरी नै सहयोग भइरहने विश्वास पनि म दिलाउन चाहन्छु। प्रभावित क्षेत्रमा क्षतिको आकलन र आवश्यकता पहिचानको काम करिब करिब सकिएको छ। तुलनात्मक रूपले विगतको भन्दा यो पटक हामी व्यवस्थित भएकै छौँ। पहिलाको हाम्रो अस्तव्यस्त स्थितिभन्दा यो पटक हामीले चाहे खोज उद्धारको कुरा होस् चाहे राहतको कुरा होस्, हामीले तुलनात्मक रूपले राम्रो गरेका छौँ, यो पनि बिर्सिन हुँदैन।
यसका आधारमा उपयुक्त कार्ययोजना तय गरी प्रदेश र स्थानीय तहको अगुवाई तथा तिनै तहको समन्वयमा पुनर्निर्माणको कार्य प्रारम्भ हुनेछ। यसको लागि सम्बद्ध सबैलाई आफ्नो क्षेत्र र तहमा तीव्रताका साथ तयारी गर्न पनि म विशेष अपिल गर्न चाहन्छु। हामीले घरहरू मात्रै बनाएर पुग्दैन, त्यहाँ सार्वजनिक संरचनाको पुनर्निर्माण तथा आर्थिक सांस्कृतिक सहित समग्र पुनर्निर्माणको योजना बनाएर अघि बढ्ने जरुरी छ। हामीलाई 72को अनुभव, मैले आफैले गएर उद्घाटन गरेको, शिलान्यास गरेको पनि, उद्घाटन गरेको पनि गोर्खाको लाप्राका चाहिँ, लाप्राको हो कि बार्पाको होइन, लाप्राको, त्यहाँको चाहिँ घरहरू त त्यो एनआरएनको चाहिँ पहलमा बन्यो बस्ती, तर जनता चाहिँ त्यहाँ बस्न रुचाएनन्। आफ्नै पहिला भत्केकै घरमा त्यहीँ चाहिँ बाख्रो कुखुरो केही करेसाबारी इत्यादि आफ्नो भन्ने छ नि। हाम्रो जो संस्कार संस्कृति परम्परा छ त्यो र यो हाम्रो अहिलेको यो विपद व्यवस्थापन गर्ने आवश्यकताको चेतनाको बिचमा एउटा कन्ट्राडिक्सन देखिन्छ। त्यही कारण मैले अहिले जनचेतना भन्दा खालि निर्माणको निम्ति मात्रै जनचेतना होइन, हामीले चाहिँ नयाँ तरिकाले सामाजिक संरचनालाई विकसित गर्ने जनचेतना पनि त्यसो भयो भने मात्रै हामीले यो पुनर्निर्माणलाई राम्रो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पुनर्निर्माणको काम अगाडि बढाउँदा कर्णाली र सुदूरपश्चिमका जनताको सामाजिक सांस्कृतिक पहिचान र संस्कृतिको सम्मानका साथै उनीहरूसँगको छलफल र सहमतिका आधारमा निर्णय गर्ने र विपद व्यवस्थापन स्थानीय तहको क्षमता अभिवृद्धि हुने गरी कार्ययोजना तर्जुमा गर्नुपर्नेमा समेत जोड दिन चाहन्छु। यस क्षेत्रमा विभिन्न सिपमूलक तालिम, उद्यमशीलताका लागि सहुलियतमा ऋणको व्यवस्थासहित समग्र ग्रामीण अर्थतन्त्र बलियो बनाउने कुरामा ध्यान दिन पनि म विशेष रूपले यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। यसैगरी पुनर्निर्माणको कार्यमा स्थानीय स्रोत साधनको उपयोग र परिचालन, सिप विकास तथा रोजगारी सृजनाको अवसर, मौलिक तथा भूगोल र जलवायु अनुकूल बस्ती विकासलाई समेत विशेष ध्यान दिनुपर्दछ। 72को गोर्खा र सिन्धुपाल्चोकको भूकम्पको अनुभवबाट पाठ सिक्दै नेपाललाई कसरी विपद र जलवायु परिवर्तन उत्थानशील बनाउने भन्ने चुनौती हाम्रो सामु छ। हामी 72मा गठन गरिएको पुनर्निर्माण प्राधिकरण जस्तो छुट्टै निकाय बनाउने बाटोमा अहिले त जाने त्यस्तो निर्णय गरेका छैनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझै सशक्त बनाउन ऐन परिमार्जन गरेर भए पनि यसलाई साधन स्रोत सम्पन्न गरेर यस प्राधिकरणको साङ्गठनिक संरचनालाई मजबुत बनाएर यसै मार्फत पुनर्निर्माणको काम अगाडि बढाउनेछौँ। 72को अनुभव हामीसँग राम्रा पनि छन्, केही सीमा र केही पाठहरू लेसनहरू पनि छन्। त्यो राम्रालाई अझ प्रमोट गरेर त्यसका सीमा र कमीहरूबाट शिक्षा लिएर हामी अगाडि बढ्न जरुरी छ। यी भूकम्पको असर र प्रभावलाई राम्रोसँग विश्लेषण गरेर यसपछि आउन सक्ने विपत्तिहरूको व्यवस्थापन गर्न हामीले यसै बेला व्यावहारिक र प्रभावकारी नीतिगत आधारहरू तयार गर्नुपर्दछ। क्षति भएका र जोखिममा रहेका घरहरू र संरचना मात्र होइन, अरू जिल्लामा रहेका कमजोर र जोखिममा रहेका संरचनाहरूलाई पनि प्रबलीकरण वा अहिले नै भत्काएर निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। हालसालै गएका थुप्रै भूकम्पहरूलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठुलो विपदको सामना गर्न सक्ने क्षमता विस्तार गर्न जोखिम आकलन, रिस्क एसेसमेन्ट न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत गर्न स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिन विशेष विशेष निर्देशन दिन चाहन्छु। पर्याप्त मात्रामा पूर्व तयारीको लागि खोज तथा उद्धारका लागि उपकरणहरूको व्यवस्था, राहतका लागि टेन्ट लगायतका सामग्रीहरूको व्यवस्था, सबै प्रदेशका गोदाम, जिल्ला गोदाम र स्थानीय तहमा हुने व्यवस्थाका लागि कार्ययोजना बनाउन म प्राधिकरणलाई विशेष निर्देशन दिन चाहन्छु। हामीले क्याबिनेटबाट प्रत्येक जिल्लामा गोदाम बनाउने निर्णय गरिसकेका छौँ, 77 जिल्लामा, र सबै प्रदेश र स्थानीय तहले पनि त्यसको निम्ति तयारी गर्नुपर्दछ भन्ने कुरा पनि गरिएको छ। देशभरिकै निजी आवास र सरकारी संरचनाहरूको बिमाको व्यवस्था गर्न मन्त्री परिषदलाई हामीले निर्देशन दिइसकेका छौँ। मन्त्री परिषदबाट नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको देश भएकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गरी नेपाल सरकारको मुख्य सचिवले प्रतिवेदन पेश गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
यसलाई समेत तीव्रता दिन निर्देशित गर्दछु। साथै स्थानीय मौलिकता र विशेषता सहितका संरचना निर्माणमा केन्द्रित हुन आग्रह गर्दछु। हाम्रो जलवायु परिवर्तनको टेरिबल इम्प्याक्ट, एकदम डरलाग्दो चाहिँ असर नेपालमा परेको छ र यो पटक हामीले संयुक्त राष्ट्रसङ्घको महासभामा होस् या महासचिवलाई नेपाल बोलाएर प्रत्यक्ष अवलोकन गराएर होस् या जलवायु परिवर्तन सम्बन्धी COP28मा नेपालको स्थिति र एलडिसीहरूको स्थितिको बारेमा हामीले नेतृत्व लिएर त्यहाँ राखेको कुराले होस्, नेपाल अहिले विश्वभरि चर्चामा छ। र अझ संयुक्त राष्ट्रसङ्घको महासचिवले संसार नेपाललाई बचाउन अगाडि आउनुपर्छ भनेर बोलिदिएको हुनाले पनि त्यो विषयको कारणले जलवायु परिवर्तनको जोखिम र यसले हामीले पाउनुपर्ने हाम्रो न्यायिक अधिकारको कुरा अहिले स्थापित भएको छ। हामीले यसमा लगातार फलोअप गरेर केही चिज हामीले प्राप्त गरी छाड्ने हाम्रो प्रयास छ र हामी सबैले पनि त्यसको निम्ति आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। अन्त्यमा भूकम्प प्रभावितहरूलाई उद्धार, राहत तथा नेपाललाई विपद र जलवायु परिवर्तनको प्रभावबाट सुरक्षित राख्न सहयोग प्रदान गर्न खटिनुभएका सम्पूर्ण राष्ट्रसेवक, सुरक्षा निकाय, स्थानीय तह, नागरिक समाज, विकास साझेदार, सामाजिक सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी, स्थानीय समुदाय लगायत सबै सरकार, सबैलाई, सबै जनप्रतिनिधिहरूलाई सरकारका तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा समन्वय, सहकार्य र सहयोगका लागि समेत आह्वान गर्दछु र म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।